चितवन जिल्ला भूमिहीन सुकुम्बासीलाई यो समिति गठन भएपछि भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्ने दोस्रो जिल्ला बनेको छ। योभन्दा अगाडि बर्दिया जिल्लाले वितरण गरेको थियो, जुन यहाँहरूले मिडियाबाट थाहा पाइसक्नु भएको छ। त्यसमा आज यो चितवन जिल्ला, त्यसमा पनि इच्छाकामना गाउँपालिका वार्ड नम्बर 7बाट आज दलित, प्रजा, चेपाङ जनजातिहरूले जुन पूर्जा प्राप्त गर्नुभएको छ, उहाँहरूको अनुहार म देखिरहेको छु र उहाँहरूको अनुहार देख्दाखेरि साँच्चै नै म भावुक बनेको छु। राज्यले उहाँहरूलाई न्याय गर्छु भन्दा भन्दा यतिका वर्ष कुराएर बल्ल अहिले चाहिँ उहाँहरू जग्गाको मालिक हुनुभएको छ। यहाँहरूलाई बधाई छ। आज पूर्जा प्राप्त गर्नुहुनेहरू सबैलाई। यो पूर्जा कागजको खोस्रे मात्र होइन, यो यहाँहरूको पहिचान हो। यो राज्यले यहाँहरूलाई रिकग्निसन गरेको हो। राज्यले यहाँहरूलाई राज्यको नागरिकको हैसियतमा सम्मान गरेको हो। त्यसैले यहाँहरूले आज राज्यले सम्मान गरेको रूपमा यहाँहरूले हेरिदिनु होला। आज एउटा सुकुम्बासीको ट्यागबाट हटेर यहाँहरू जग्गाको मालिक बन्नुभएको छ। त्यो सुकुम्बासी ट्याग आजबाट यहाँहरूको हटेको छ। त्यसैले पनि यहाँहरूलाई म चाहिँ बधाई भन्न चाहन्छु। यो सुरुवात मात्र हो, यो धेरै कार्यहरू गर्न बाँकी छ। यहाँ 800 बिघा जग्गा नापजाँच भइसकेको छ। 3500 किता हाम्रो नापजाँच भइसकेको छ। 1800 घरधुरीहरूले पूर्जा प्राप्त गर्न बाँकी छ। त्यसमा 700 घरधुरी त सुकुम्बासीहरू मात्रै छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अहिलेको जिल्ला समितिको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ। मलाई लाग्छ 75 जिल्ला 77 जिल्लामा सबै प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ। यतिको एक्टिभ प्रमुख जिल्ला अधिकारी कमै भेटिन्छ। आजभन्दा 20-22 वर्ष अघिबाट उहाँ मेरो साथी पनि हो। 20-22 अघिबाट म उहाँलाई चिन्दछु र यो इच्छाकामना गाउँपालिकाको सबै वडाहरूले पूर्जा प्राप्त नगरेसम्म सिडिओ साहबलाई यहाँबाट चितवनबाट बाहिर जान नदिनु होला, यहाँहरूले यहीँ रोकेर राख्नु होला। र अहिलेको कार्य समिति एकदम चुस्त दुरुस्त छ। सदस्य सचिवज्यू लगायत त्यत्तिकै एक्टिभ हुनुहुँदो रहेछ। बडा खुसी लाग्यो मलाई, होइन, पालिकाको अध्यक्ष खुसी लाग्यो। त्यस्तै वडा अध्यक्षहरू पनि त्यत्तिकै एक्टिभ हुँदो रहेछ यही मेलामा। र यो जस यो सरकारको मात्रै होइन, यहाँहरूले त्यो रूपमा बुझिदिने भएन। यो जस भनेको स्थानीय सरकारको हो। यहाँहरूले एउटा जग निर्माण गर्नुभएको थियो र तब नै यो सरकारले बाँड्न सक्यो। त्यसैले यहाँ पालिकाको अध्यक्षज्यूको कार्यकालभित्रै यो इच्छा कामनाको सम्पूर्ण वडाका वडावासीहरू जुन सुकुम्बासी हुनुहुन्छ, जुन अवस्थित हुनुहुन्छ, ती सबैले पूर्जा प्राप्त गर्ने वातावरण हामी निर्वाह गर्छौँ। उहाँहरूलाई हामीले झझकाइरहेका छौँ, उहाँहरूलाई झझकाउनै पर्दैन। यस्तो कार्य समिति हुनुहुन्छ, उहाँहरूले दिनरात खटेर बिदाको दिन पनि म फोन गर्छु सिडिओ साहबलाई, हामी चाहिँ नापीको कार्यालयको कर्मचारीसित म सँगै बसिरहेको छु भनेर भन्नुहुन्छ उहाँले। बिदाको दिन पनि, शनिबारको दिन पनि, आइतबारको दिन पनि जब सरकारले बिदा दिएको थियो त्यो जरुरत थिएन, त्यो यहाँहरूको लागि हो नि त, यहाँहरूको समर्पणको लागि हो नि, होइन? त्यसैले यस्तो खटेर काम गर्ने प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो भाग्यले पाइएको छ, चितवन जिल्लाले भाग्यले पाएको छ। त्यसैले यो यहाँको कार्यकालमा यो जुन यहाँ चाहिँ देखिराख्नु भएको छ सिडिओ साहबले जुन अनुहार देखिरहनु भएको छ, उहाँहरूको मुहारमा हाँसो ल्याइदिनु होला र सबैलाई सम्भव भएसम्म सबैको पूर्जा वितरण गरिदिनु होला भन्ने म आग्रह गर्दछु। फेरि कतिको मनमा हुनसक्छ खर खाँचो पर्यो होइन, यो त कसैलाई चाहिँ यसो बिक्री वितरण गर्न पाए हुन्थ्यो, मेरो जीवन त गुजारामा यत्तिकै चलिरहेको छ भन्ने पनि लाग्न सक्छ।
10 वर्षसम्म यहाँहरूले चाहिँ बिक्री वितरण गर्न पाउनुहुन्न। र योभन्दा अगाडि पनि विभिन्न आयोगहरूबाट 9000 पूर्जाहरू वितरण भएको छ। तर ती 9000 पूर्जाहरू वितरण त भयो, मान्छेको हातमा पूर्जा त प्राप्त भयो, तर तिनको नक्सा छैन, तिनको फिल्डबुक तयार भएको छैन, त्यो पूर्जाको जग्गा र नक्साको जग्गा भिरेको छैन, अनि त्यो पूर्जाको जग्गा बाटोमा परेको छ, नहरमा परेको छ, खोलामा परेको छ। त्यसैले अहिले तपाईँले जुन पूर्जा प्राप्त गर्नुभएको छ त्यो आजै नेपाल सरकारको भूमि व्यवस्था तथा मालपोत विभागको अभिलेखमा दर्ता हुन्छ। अन्तर्राज्यभरि तपाईँको जस्तो धनबहादुर विकले प्राप्त गर्नुभएको छ भने आज धनबहादुर विकको नाम र उहाँको नागरिकता चाहिँ इन्ट्री गरेर हेर्दाखेरि धनबहादुर विकले इच्छाकामना वार्ड नम्बर 7मा यति जग्गा प्राप्त गरेको भन्ने देखिन्छ। र यहाँहरूलाई त्यो पूर्जाको अद्यावधिक गर्ने सवालमा, त्यो जग्गा अपडेट गर्ने कुरामा, श्रेष्ठ अपडेट गर्ने कुरामा कुनै बाधा व्यवधान हुँदैन। जब अघिको पूर्जाहरूमा त्यो बाधा व्यवधान अघि चाहिँ कायमै छ, त्यसलाई हामी बिस्तारै फुकाउँदै जानेछौँ।